काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्दै गृहमन्त्री रवि लामिछानेलाई मेयर बालेन शाहको सुझाव। सदनमा उभिएर गाली गलौज र सेबेज हान्ने कोसिस त वर्षौंदेखि चलेकै छ, त्यो तिनीहरूलाई नै छाडिदिउँ। तर गृहमन्त्रीज्यू तपाईँ त नयाँ हुनुहुन्छ नि, काम गर्नेको पक्षमा जनता सधैँ पनि छन्। बालेन शाहले गृहमन्त्री रवि लामिछानेलाई लक्षित गर्दै स्ट्याटस लेखेका छन्। बालेन शाहले अहिले संसदमा भइरहेको बवन्डरलाई लक्षित गर्दै काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्दै स्ट्याटस लेख्न भ्याएका छन्। केही दिन अगाडि बालेन र केपी शर्मा ओलीबीच ब्याटल नै चलेको थियो, जुन विषय रहेको थियो गिरिबन्धु टी स्टेट। बालेन संसदमा भएको अहिलेको बवन्डर देखेर आक्रोशित हुँदै स्ट्याटस मार्फत पुराना नेताहरूलाई यस्तो चेतावनी दिन्छन्। गिरिबन्धुलाई जग्गा सट्टा भर्ना गर्दै बेच्न दिने भनेपछि अरू 100 भन्दा बढी कम्पनीले गिरिबन्धु जसरी नै हदबन्दी छुट र सट्टापट्टा पाउनुपर्ने भन्दै हजारौँ बिघा जमिन बेच्न पाउने निवेदन हालेका थिए। यसरी सबै कम्पनीलाई हदबन्दी छुटको नीतिगत निर्णय गर्दा कम्तीमा पनि 50 खर्बको खेलो फड्को हुने सम्भावना रहेको आकलन गरिएको छ। पछिल्लो समय मेयर बालेन शाहले सरकारी जग्गा फिर्ता गर्नका लागि निरन्तर लागि परिरहेका छन्। उनको कार्यक्षेत्रभित्र पर्ने सयौँ घरहरू, जतिसुकै ठुल्ठुला घरहरू हुन्, उनी डोजर लिएर पुगिहाल्छन् र प्रत्येक दिन सयौँ घरहरू लडाइरहेका छन्। यति बेला तपाईँहरूले देख्न सक्नुहुन्छ सयौँ हजारौँ घरहरू प्रत्येक दिन लडाउन बालेन जतिको मान्छेको मुटु चाहिँ बलियो नै हुनुपर्छ। जो पाए तैले यति ठुलो काम गर्न सक्दैन। वर्षौँदेखि यो देशको सत्तामा पुग्ने नेताहरूले गर्न नसकेको काम एउटा महानगरपालिकाको मेयरले गरिरहेको छ। तपाईँहरूलाई चाहिँ बालेनले गरेका यस्ता कामहरू कस्तो लागिरहेको छ? यत्तिको हिम्मत भएको नेता यदि नेपालको राजनीतिमा आउने हो भने देश परिवर्तन गर्न र सिङ्गो देशप्रतिको मायालाई देखाउनका लागि चाहिँ कतिको आवश्यकता पर्छ यतिको नेता? प्रतिक्रिया दिन नबिर्सनुहोला। सर्वोच्च अदालतको एउटा फैसलाले अहिले यसरी निवेदन दिने कम्पनीको खेलमा केही धक्का लागेको छ, तर बिचौलियाहरूको गिरोह र नीतिगत तहमा बसेर निर्णय गराउनेहरू भने खुलेआम राजनीतिक शक्ति केन्द्रमा रहेका छन्। उनले केपि ओलीलाई लक्षित गर्दै भनिरहेका छन्। उनीहरूको स्वर घटेको छैन, कानुनै परिवर्तन गर्न कुरेर बसेका छन्। यदि त्यस्तो भयो भने यसले राज्यको अर्बौं रकम अपचलनको ढोका खोलिदिन्छ। जुन रकम राज्यसँग हुने हो र सदुपयोग गर्ने हो भने 10,000 मेगावाट बिजुली निस्कन सक्ने आयोजना बन्ला, 22 अर्ब नेपाली ऋण तिर्न सकिएला, स्वास्थ्य बिमा झन धेरै सुविधा दिन सकिएला, हजारौं किलोमिटर रेलको लिङ्क बन्ला, देशले ऋण नै लिन नपर्न सक्छ भन्दै बालेन शाहले समस्या मात्र देखाएका छैनन्, समाधानको बाटो पनि दिएका छन्। यदि गिरिबन्धु टी स्टेटमा भएका हिनामिनाहरूलाई सर्वोच्चले फैसला गरिसकेपछि कारबाही हुने र त्यहाँबाट भ्रष्टाचार भएको पैसालाई फिर्ता गराउन सक्ने हो गृहमन्त्री रवि लामिछानेले भने देश र जनताका लागि अत्याधिक धेरै फाइदा हुन्छ भनेर मेयर बालेन शाहले भनिरहेका छन् र उनले समस्याको समाधान पनि दिइरहेका छन्। बालेन शाह अझै अगाडि बढेर लेख्छन्, यो तर्फ दायाँ बायाँ नसोची सरकार भत्केला कि भन्ने नडराई तेरो यो अपराधसँग मेरो यो अपराध मिलाउँ कि भन्ने बार्गेनिङ नगरी तत्कालीन पहल कदमीको आवश्यकता छ गृहमन्त्रीज्यू। यसै पनि सर्वोच्चले बाँझो भए वा अरू नै प्रयोजनमा भए सरकारीकरण गर्नु भनिसकेको छ, त्यो गरिहाल्यौ अनि घडेरी दिने प्रलोभनमा धेरै मान्छेसँग बैना पनि लिएको छ, त्यो रकम करोडौँ हुन सक्छ। ती मान्छेलाई विश्वासमा लिई घडेरी बेच्न बैना लिनेहरू विरुद्ध ठगी उजुरी सुरु गरौँ भन्दै मेयर बालेन शाहले गृहमन्त्रीजीलाई तपाईँलाई हामी साथ दिन्छौँ, यदि राम्रो काम गर्न सक्नुहुन्छ भने तपाईँ एक्लै हुनुहुन्न, हामी काठमाडौँ महानगरपालिकाका मतदाता मात्र नभएर सिङ्गो देशभरका जनताहरूले तपाईँलाई साथ दिन्छन्। के तपाईँ चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र त्यहाँ मुसिएका हजारौँ मानिसहरूलाई समात्न र जेल हाल्न सक्नुहुन्छ भनेर बालेन शाहले प्रश्न गरेका छन्। गृहमन्त्री रवि लामिछानेलाई समेत सुझाव दिएका छन्। त्यस्तै बालेन शाह लेख्छन्, जग्गा सट्टापट्टा गर्न निवेदन दिने कम्पनीहरू यस प्रकार छन्। 1 number KP Oli trust, Renang hydro power development 5 थर, केसरी चिया बगान 5 थर, ओम टी गार्डन प्रणाली इलाम, सिद्धपोखरी टी स्टेट प्रणाली Ilam, Ilam tea estate Ilam, Sanvi energy प्रणाली, साना जलविद्युत आयोजना इलाम लगायतका उनले लगभग 101वटा स्टेटहरूमा भ्रष्टाचार भएको प्रमाणसहित आएका छन् मेयर बालेन शाह। तपाईँहरूलाई चाहिँ बालेनले गरेको यो सुझाव र बालेनले दिएका यी स्टेटमेन्टहरू कस्तो लागिरहेको छ प्रतिक्रिया दिन सक्नुहुन्छ।